नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र पराग पोखरेलसँगै म हरिगिरी हार्दिक स्वागत गर्दछु। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पर्वत जिल्लाको दुर्लुङ भूमिकोटले गर्दै रहेको विकास र समृद्धिको पक्षलाई कार्यक्रममा जोड्दैछौँ।
बिहानी घामको किरण झैँ, सन्ध्याको सुन्दर लाली झैँ, हो बिहानी घामको किरण झैँ, सन्ध्याको सुन्दर लाली झैँ, मेरो दुर्लुङ गाउँ, मेरो दुर्लुङ गाउँ, मुसुक हाँस्यो बरिलै, मुसुक हाँस्यो बरिलै, मुसुक हाँस्यो बरिलै, मुसुक हाँस्यो बरिलै।
गण्डकी प्रदेशमा खास गरी धार्मिक एवं ऐतिहासिक सम्पदा र धरोहरहरू प्रशस्त मात्रामा भेटिन्छन्। यस्ता सम्पदाहरूको संरक्षण र सम्वर्धनमा पुरै राज्य तह यसै लागेको छ। त्यसमा पनि स्थानीय निकाय सक्रिय र क्रियाशील भएपछि यसको संरक्षणमा केही सुधार भएको देखिन्छ। पछिल्लो समय देशभित्र रहेका आन्तरिक पर्यटक एक स्थानको सौन्दर्य र मनमोहकतालाई दृश्यावलोकन गरी अर्को स्थानमा प्रचार गर्ने कारण अहिले हाम्रो पर्यटनले आन्तरिक रूपबाट पनि केही आशा जगाएको भेटिन्छ। हाम्रा ऐतिहासिक एवं सामरिक किल्ला तथा गढी र कोटले इतिहासको कुनै कालखण्डलाई मात्र सम्झाएको छैन कि यसको आफ्नै महत्वलाई समेत गरिमामय ढंगबाट उजागर गर्दै आएको छ। गण्डकी प्रदेशभित्र थुप्रै यस्ता ऐतिहासिक र धार्मिक क्षेत्र छन् जसको पहिचान समयमै हुनु जरुरी देखिन्छ। यस्तै धार्मिक एवं ऐतिहासिकता बोकेको स्थान हो पर्वत जिल्लाको कुस्मा नगरपालिकाको वडा नम्बर 3 स्थित दुर्लुङको भूमिकोट। यो अहिले कुस्मा नगर क्षेत्रभित्र पर्दछ, जहाँ धार्मिक हिसाबले भूमि देवताको पूजाआजा गर्ने गरिन्छ र यस कोटको महिमा दर्शाइन्छ। साबिका शिवालय चुवा र दुर्लुङ गाविसका घर परिवारले पुज्ने यो कोटलाई भूमि शक्तिको रूपमा पुज्ने गरिन्छ। यस क्षेत्रबाट बसाई सराई वा अन्य कार्यले अन्यत्र गई बसेका र विदेशमा रहेका घर परिवार सदस्यले समेत वर्षमा एकपटक यस भूमि कोटलाई सम्झिएर त्यस ठाउँमा आएर पूजा गर्ने गर्दछन्। दुर्लुङ कोट भूमिकोटको नामले पनि परिचित छ। ऐतिहासिक रूपमा ठूलो महत्व बोकेको दुर्लुङ भूमिकोटमा विक्रम सम्वत 1911 सालदेखि भूमि देवताको पूजा हुँदै आएको छ। यो कोट व्यक्तिको आस्थामा मात्र सीमित छैन कि पुरै घर परिवार र घर धुरीकै आस्थाको प्रतीकको रूपमा पुज्ने गरिन्छ। दुर्लुङ भूमिकोट आफैमा पर्यटकीय स्थान हो। यो स्थान समुद्री सतहबाट करिब 1800 मिटरको उचाइमा रहेकोले वरिपरिका अग्ला अनि होचा सुन्दर पर्यटकीय प्राकृतिक मनोरम स्थानहरू लगायत नजिकैका हिम श्रृङ्खलाको समेत एकैसाथ अवलोकन एवं दृश्यावलोकन गरी मजा लिन सकिन्छ। यस दुर्लुङ भूमिकोटबाट स्याङ्जा, कास्की, पाल्पा, गुल्मी, मुस्ताङ, बागलुङ र म्याग्दी अनि स्वयं पर्वत जिल्लाका विभिन्न रमणीय स्थानहरू एकसाथ देख्न सकिने अति नै महत्वपूर्ण स्थल हो। दुर्लुङ भूमिकोट यो स्थानमा पुग्न अहिले सहज पक्की मोटर बाटोको निर्माण गरिएको छ। दुर्लुङ भूमिकोटको महत्वलाई अरू बढाउन र पूर्वाधार विकास गरी यसको अरू आकर्षण थप्न पर्यटन कार्यालय, स्थानीय निकाय, कुस्मा नगरपालिका र विभिन्न चन्दादाताबाट आर्थिक एवं भौतिक सहयोग प्राप्त हुँदै आएको यो क्षेत्रको विकासमा सबैको साझेदारी र सहयोगी हिस्सा रहेको भेटिन्छ। र यो कोटको अरू थप विकास गर्न एक धार्मिक समिति समेत गठन गरिएको छ, जसले यसको संरक्षण र सम्वर्धनमा प्रत्यक्ष सरोकार राख्ने गर्दछ। साथै यो कोट अग्लो स्थानमा रहेकोले रेडियो नेपालले आफ्नो प्रसारण पहुँच वृद्धि गर्न पर्वत, बागलुङ, म्याग्दी, स्याङ्जा, गुल्मी तथा पाल्पा लगायत अन्य वरपरका स्थानमा रेडियो नेपालको प्रसारण सुनाउन यस कोटमा एफएम माध्यमबाट रिले स्टेशन स्थापना गरिएको छ र त्यहाँ सार्वजनिक सेवा प्रसारण रेडियो नेपालका कार्यक्रमहरू सुन्न सहजता भेटेको छ। ऐतिहासिक तथा धार्मिक महत्व बोकेको पर्वत जिल्लाको दुर्लुङ भूमिकोटको थप जानकारीका लागि अहिले हामीसँग दुर्लुङ भूमिकोट व्यवस्थापन समितिका सचिव बालकृष्ण शर्मा कुराकानीमा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
हजुर, धन्यवाद।
दुर्लुङ कोट निकै नै एउटा धार्मिक अनि ऐतिहासिक क्षेत्रको रूपमा परिचित छ। पर्वत जिल्लामा रहेको यो कोटको ऐतिहासिक र धार्मिक महत्व कसरी सुरु भएको, यहीँबाट सुरु गरौँ त।
हस्, नमस्कार। यो कोट एउटा धार्मिक र ऐतिहासिक आस्थाको धरोहर बोकेको एउटा चाहिँ कोट हो। यसमा यसलाई शक्तिपीठको रूपमा हामीले यसलाई चाहिँ लिएका छौँ। यसको चाहिँ विधिवत रूपमा पूजाआजा सञ्चालन 1911 सालदेखि आजका दिनसम्म अनवरत रूपले कोटमा।
नियमित किसिमका पूजाहरू भइरहेका चाहिँ छन्। दुर्लुङ भूमेकोटको खास वर्षमा दुई पटक र अन्य भगवतीको मन्दिरमा चाहिँ नि नियमित रूपमा पूजा हुने त्यस्तो परम्परा रहेछ। कोटमा उधौली पर्व र उभौली पर्व भन्ने हुँदो रहेछ। जेठमा हामीले उभौली पर्वको पूजा गर्छौँ र मङ्सिरमा हामीले उधौली पर्व पूजा गर्दछौँ। यो आस्थाको धरोहरको हिसाब किताबले जति पनि हाम्रा इच्छा आकांक्षाहरू, हाम्रा चाहिँ चाहनाहरू अथवा हाम्रा परेका समस्याहरूको बारेमा दुर्लुङ कोटमा गएर एउटा प्रार्थना गर्यौँ भने, दुर्लुङ कोटलाई चाहिँ एउटा सम्झ्यौँ भने, एउटा भाकल गर्यौँ भने हाम्रो मनोकामना पुरा हुन्छ भन्ने हाम्रो मान्यता छ। यो साबिक दुर्लुङ गाविस, चुवा गाविस र शिवालय गाविस तीनटा गाविसको चाहिँ नि साझा कोट हो। अहिले 6वटा वडाहरू पर्छन् यसमा। उहाँहरूबाट नै यसलाई चाहिँ संरक्षण गर्ने काम चाहिँ भइरहेको छ र एउटा समिति पनि बनेको छ। धार्मिक आस्थाको रूपमा यहाँ मान्छेहरू बिहानदेखि दिउँसो बेलुकासम्म पनि यहाँ पूजाआजा र दर्शनको लागि चाहिँ यहाँ आउने गर्दछन्। प्राकृतिक मनोरम दृश्यले सुसज्जित एउटा ठाउँ जहाँबाट धेरै जिल्लाहरूको चाहिँ अवलोकन गर्न सक्ने चाहिँ ठाउँ, उत्तरतर्फ हिम श्रृङ्खलाहरूको चाहिँ अवलोकन गर्ने प्राकृतिक मनोरमले चाहिँ भरिपूर्ण भएको यस्तो ठाउँमा चाहिँ यो कोट चाहिँ अवस्थित छ। अहिले हामीले 2070 सालमा महायज्ञ सञ्चालन गरेर यसको चाहिँ केही संरचनाहरू चाहिँ विस्तार गर्ने गरेका छौँ। बस्ने किसिमको चाहिँ सबै एउटा चाहिँ व्यवस्थित तरिकाले पण्डितहरूलाई बस्ने किसिमको व्यवस्था, भाकलहरूलाई चाहिँ काट्नको लागि चाहिँ बलि दिने ठाउँको व्यवस्था, आउने अतिथिहरूलाई चाहिँ सत्कारको व्यवस्था लगायतका कामहरू चाहिँ हाम्रो एउटा समितिले चाहिँ गरिरहेको चाहिँ अवस्था चाहिँ छ।
जस्तो यो दुर्लुङको भूमिकोट भन्दा बित्तिकै त्यस क्षेत्रका धर्मावलम्बीको लागि र आस्थाको केन्द्रको रूपमा पनि त्यस कोटलाई मानिएको छ होइन?
हजुर
अब यो भन्दै गर्दा कोट व्यवस्थापन समितिले अहिले पछिल्लो पटक गर्दै रहेका विकासका संरचना र त्यसको ऐतिहासिक महत्त्वलाई अझ स्थान बढाउनका लागि चाहिँ कस्तो भूमिकाबाट काम गरिँदैछ?
हजुर, ऐतिहासिक यो कोटको चाहिँ विकासका संरचनाहरू त यहाँ निरन्तर रूपमा चाहिँ चलि नै रहेका छन्। हामीले चाहिँ कहिले नगरपालिकालाई यसको संरचनालाई एउटा पर्यटकीय एउटा केन्द्रको रूपमा पनि बनाऊँ, धार्मिक केन्द्रको रूपमा त यो छँदैछ, अझ पर्यटकीय स्थलको रूपमा पनि यसलाई चाहिँ बनाऊँ भनेर हामीले पटक पटक नगरपालिकालाई पनि हामीले चाहिँ नि अनुरोध गरिरहेका छौँ। प्रदेशबाट पनि पटक पटक पैसाहरू परेर 10 लाख 15 लाख पैसाहरू परेर हामीले त्यहाँ केही संरचनाहरू विस्तार गर्ने कामहरू पनि गरिरहेका छौँ। अहिले पनि हामीलाई 10 लाख रुपियाँ परिरहेको छ। केही व्यक्तिहरूले त्यहाँ पूजाआजा गर्न आउँदाखेरि चाहिँ असहज भएको अवस्थालाई मध्यनजर गर्दै बेलायतमा बस्ने हाम्रा चाहिँ यही दुर्लुङका चाहिँ भूमिपुत्रहरूले चाहिँ अहिले टोयलेट बाथरुम र अत्याधुनिक तरिकाबाट चाहिँ नि त्यो चाहिँ टोयलेट बाथरुमको चाहिँ व्यवस्थाको लागि चाहिँ अहिले चाहिँ निर्माणाधीन अवस्थामा चाहिँ चलिरहेको छ, जहाँ हाम्रो क्याप्टेन चित्र गुरुङले नेतृत्व गर्नुभएको छ। 3जना व्यक्तिहरूले चाहिँ त्यो टोयलेट बाथरुम बनाइदिँदै हुनुहुन्छ। हामीले त्यहाँ बिजुलीको पनि राम्रो किसिमको व्यवस्था चाहिँ गरिरहेका छौँ। अहिले रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र, याक्छम प्रसारण केन्द्र पोखराबाट सञ्चालन हुने त्यो रिले प्रसारण केन्द्रको पनि लाई पनि हामीले एउटा कोठा उपलब्ध गराएर त्यहाँबाट रेडियो नेपाल प्रसारण गर्ने काम पनि हामीले चाहिँ गरिरहेको अवस्था चाहिँ छ। यो सबै के त भन्दा कोटलाई चाहिँ आकर्षण गर्नको लागि, पर्यटकीयहरू चाहिँ यहाँ भित्राउनको लागि र यो कोट एउटा दुर्लुङको र एउटा साबिकिन गाविसको मात्र नभएर यो पर्वत जिल्ला र एउटा नेपालमा नै यसलाई चाहिँ पहिचान गराउने उद्देश्यले अगाडि बढ्नुपर्छ भन्ने हिसाब किताबले हाम्रो समिति र यहाँका जनप्रतिनिधिहरूको चाहिँ साथ र अरू यहाँका भद्र भलाद्मी विशिष्ट व्यक्तित्वहरूको साथ लिएर हामी अगाडि बढिरहेको अवस्था।
हजुर, अहिले यहाँले भन्दै हुनुहुन्थ्यो नि जस्तै रेडियो नेपालको रिले प्रसारणको रूपमा एफएम स्टेसनका लागि पनि यस भूमिकोट व्यवस्थापन समितिले एउटा कोठा उपलब्ध गराएर होइन कर्मचारीलाई पनि आवास पुग्ने गरी यहाँबाट रिले प्रसारणको लागि पनि हामीले सहायता गर्यौं र यहीँबाट त्यस क्षेत्रका पर्वतका कतिपय स्थानहरूमा रेडियो नेपालको चाहिँ सिग्नल पहुँच नपुग्ने स्थानहरूमा पनि त्यो क्षेत्रमा चाहिँ एफएम रिले स्टेसन स्थापना गर्नका कारणले गर्दा सहज पुगेको छ।
हजुर हजुर हजुर
सूचना समाचार मनोरञ्जनका लागि सबै खालका सामग्रीहरू सुन्नलाई सजिलो भएको छ भन्नुभयो होइन?
हजुर
अब यसका अतिरिक्त जस्तो पर्यटकीय क्षेत्रको रूपमा वृद्धि गर्नुपर्दा फराकिलो ढङ्गबाट होइन यसको दायरालाई फराकिलो बनाउँदाखेरि धार्मिक ऐतिहासिक सँगै जोडिएर आउँछ नि पर्यटन क्षेत्र पनि। पर्यटन क्षेत्रको विस्तारमा चाहिँ कोट भूमि व्यवस्थापन यो समितिले चाहिँ कसरी काम गरेको छ?
हजुर। पर्यटन खास त पर्यटकहरू आकर्षित गर्ने भनेको नै यसको प्रचार प्रसारकै कुरो हुँदो रहेछ। हामीले मिडियाहरू मार्फत अब सामाजिक सञ्जालहरू मार्फत नै हाम्रो दुर्लुङ कोट यसो चाहिँ शक्तिपीठ हो, धार्मिक स्थल हो, यो प्राकृतिक दृष्टिकोणले यो चाहिँ अत्यन्त रमणीय ठाउँ छ, यहाँबाट चाहिँ एउटा आकर्षक सुन्दर ठाउँ छ, यो पर्यटकको दृष्टिकोणले महत्त्वपूर्ण चाहिँ छ भनेर यसको प्रचार प्रसार चाहिँ गर्ने, यहाँका संरचनाहरू चाहिँ विस्तार गर्ने, त्यो साँघुरो भएको जग्गालाई चाहिँ कसरी फराकिलो गरेर अरू चाहिँ संरचनाहरू निर्माण गर्न सकिन्छ भन्नेतर्फ नै हामीले विशेष रूपमा चाहिँ सोचेका छौँ। र यहाँ चाहिँ सबै हाम्रो यो कोटसँग सम्बन्धित जनप्रतिनिधि नगरपालिकालाई नै यो पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ यो पर्वत जिल्लाको एउटा अत्यन्त ठुलो महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा यसलाई चाहिँ चिनाउनु पर्छ भनेर हामीले लिखित रूपमा प्रदेशमा पनि हामीले चाहिँ जानकारी गराएका छौँ र नगरपालिकालाई पनि मेयर साहब लगायतका चाहिँ जनप्रतिनिधिहरूलाई पनि यसलाई चाहिँ अलिकति विशेष तपाईँहरूले चाहिँ हेरिदिनुहोस्, यो एउटा आस्थाको केन्द्र हो, शक्तिपीठको हो, एउटा धार्मिक स्थल हो भन्ने हिसाब किताबमा समिति मात्र होइन, तपाईँहरूले पनि भूमिका खेलिदिनुपर्छ भनेर एउटा हामीले चाहिँ सबैलाई चाहिँ सजग गराएर अग्रसरता गराउने काम चाहिँ पनि हामी अहिले विशेषतः हामी लागि परेका छौँ।
त्यहाँ कति सय वर्ष अगाडिदेखि यसको पूजाआजा र यसलाई आस्थाको रूपमा मानिँदै आएको त्यस क्षेत्रका चाहिँ धर्मावलम्बीहरूले?
जुन 2200-2400 राज्यहरू जुनको अवस्था थियो, पृथ्वीनारायण बहादुर शाहले जुन एकीकरणको अभियानमा पर्वत राज्यलाई आफ्नो चाहिँ नेपाल राज्यमा चाहिँ विस्तार गर्ने क्रममा यो कोटमा पनि भुरे राजाहरूले चाहिँ शासन गरेको हामीले इतिहास पाउँछौँ। भुरे टाकुरे राजाहरूले यो चाहिँ 24 राज्य अन्तर्गतको राज्य यो कोट दुर्लुङ चाहिँ रहेनछ, तर चाहिँ यो भुरे राजाहरूले चाहिँ शासन गरेको साना चाहिँ केही निश्चित एरिया चाहिँ समेटेर चाहिँ शासन गरेको जो ठाउँ रहेछ। जति पछाडि चाहिँ नि पर्वतले चाहिँ यसलाई आफ्नो अधीनमा लियो, एउटा विशाल राज्य बनायो। र त्यसको किन हामीले चाहिँ त्यसलाई अनुमान गरियो त भन्दाखेरि यहाँ केही संरचनाहरू चाहिँ भेटिए, पुराना चाहिँ पुरातात्विक वस्तुहरू चाहिँ भेटिए।
हजुर।
त्यस भेटिने क्रममा यहाँ मानव बस्ती रहेछ भन्ने किसिमको कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ अनुसन्धान गऱ्यौँ र अनि त्यसपछि अब यहाँ चाहिँ भुरे राजाहरूले चाहिँ शासन गरेको भन्ने किसिमको कुरो पनि हामीले त्यसलाई चाहिँ प्रमाणित गरेर चाहिँ हामी बसेका छौँ। अब यहाँ पूजा गर्ने जुन सन्दर्भको जुन कुरा आयो, माल कार्यालयहरू चाहिँ पर्वत जिल्लामा रहेनछ। त्यति बेला चाहिँ सबै चाहिँ नि चाहिँ यो पर्वतलाई चाहिँ हेर्ने सबै चाहिँ स्याङ्जा जिल्लाको नुवाकोटबाट चाहिँ हेरिँदो रहेछ। त्यसरी हेर्ने क्रममा चाहिँ नुवाकोटका चाहिँ यो जुन सेनाका चाहिँ जमदारहरू चाहिँ यहाँ यो ठाउँमा आएर यहाँका भद्र भलादमीहरूलाई चाहिँ जुटाएर यो एउटा शक्तिपीठको रूपमा चाहिँ यसलाई स्थापना गर्नुपर्छ र यसलाई चाहिँ नियमित रूपले चाहिँ पूजा सञ्चालन गराउनुपर्छ भन्ने हिसाब किताबले 1911 साल जेठको चाहिँ 3 गतेबाट विधिवत रूपमा चाहिँ यहाँ पूजा हुन चाहिँ सुरु भयो। मैले अहिले नै भने कि कोटको चाहिँ पूजा वर्षको दुई पटक मात्र चाहिँ हुने, दुई पटक हुने भएको हुनाले चाहिँ नि जेठ र चाहिँ असारमा चाहिँ त्यसरी पूजा हुँदै गइसक्यो।
हजुर।
अनि पछाडि चाहिँ नि त्यहाँ एउटा शक्तिपीठको रूपमा भगवतीको चाहिँ स्थापना गरियो। भगवतीको चाहिँ मन्दिरको स्थापना चाहिँ गरिसकेपछि नियमित रूपमा कालिका भगवती नाम चाहिँ दिएर त्यसलाई चाहिँ नियमित रूपमा चाहिँ पूजाआजा सञ्चालन गर्ने कामहरू आजका दिनसम्म चाहिँ नि रहिरहेको चाहिँ अवस्था चाहिँ छ।
हजुर। हजुर, सडक यातायात अनि पूर्वाधार विकासमा कसरी अगाडि बढेको छ यो क्षेत्र अगाडि?
महत्त्वपूर्ण प्रश्न राख्नुभयो। सडक यातायातमा अब दुर्लुङ चाहिँ अहिले जो बाटो चाहिँ मोटर बाटो चाहिँ अब एकदम पिच बाटो, राम्रो बाटो भइसकेको छ। त्यहाँ एउटा पदमखोल्सी भन्ने ठाउँ छ, पदमखोल्सीबाट चाहिँ नि ठाडो बाटो हामी कोटमा लाग्नुपर्छ। त्यो कोटमा जाँदाखेरि अहिले कच्ची बाटो छ। अहिले मेन चाहिँ हामीले चाहिँ यो पर्यटन विस्तारको लागि हामीले हरेक ठाउँमा चाहिँ आवाज उठाउन खोजेको विषय भनेको नि यही नै हो।
हजुर।
किनभने पर्यटकहरूलाई चाहिँ आकर्षण गर्नको लागि सबभन्दा चाहिँ यातायातको चाहिँ आवश्यकता पर्दो रहेछ। बाटो पिच त हाम्रो दुर्लुङको बाटो पिच भएको छ, तर माथि कोटतिर जाने बाटोमा लगभग 3-4 किलोमिटर बाटो चाहिँ पिच छैन। यो पिच गर्नको लागि अब हामीले पटक पटक सम्बन्धित निकायमा यहाँका जनप्रतिनिधिहरू, हाम्रो दुर्लुङकै चाहिँ माननीय मन्त्री पनि भइसक्नु भएको हाम्रो पदम गिरी पनि हुन्छ, उहाँलाई पनि हामीले चाहिँ समितिको तर्फबाट यो बाटो बनाउनु, यो एउटा तपाईँको पहिचान पनि हो, एउटा तपाईँलाई चिनाउने पनि हो, तपाईँले यो गर्यो भने दुर्लुङले चाहिँ कहिल्यै चाहिँ यो विषयमा चाहिँ भुल्दैन भनेर हामीले उहाँलाई पनि घचघचाएका छौँ।
हजुर।
पूर्व माननीयहरूज्यूहरूलाई पनि हामीले चाहिँ घचघचाएका छौँ। तपाईँहरूको यो जुन हाम्रो चाहिँ साबिकका गाविसहरूका चाहिँ जुन माननीय अर्जुन दाईहरूलाई लगायतका यहाँ विशिष्ट व्यक्तिहरूलाई पनि हामीले घचघचाएर यसलाई चाहिँ हामीले विस्तार गर्नको लागि बाटो चाहिँ पिच गराइदिनुहोस्, यहाँको संरचनाहरू चाहिँ राम्रो गराइदिनुहोस्। अनि चाहिँ हामीले चाहिँ यहाँ होमस्टेको चाहिँ हामीले राम्रो किसिमको चाहिँ व्यवस्था गर्छौँ। पर्यटकहरू चाहिँ बस्ने हिसाब किताबले यहाँ आयो भने पनि उनलाई असहज वातावरण नहोस् भन्ने हिसाब किताबले त्यसले चाहिँ भनेर चाहिँ हामीले त्यो यातायातको चाहिँ अथवा त्यो पर्यटन बाटोघाटोको लागि पनि हाम्रो चाहिँ पहल भइरहेको छ र अहिले केही पैसा पनि परेको छ। करिब करिब केही पुरै रूपमा चाहिँ कोटसम्म चाहिँ बाटो चाहिँ पिच भएर जान नसक्ला, 1-2 वर्षमा नै हामीले चाहिँ अत्यन्त राम्रो बाटो चाहिँ त्यहाँ बनाउने र अन्य सुविधाहरू होमस्टे लगायतका कामहरू पनि गरेर पर्यटकहरूलाई चाहिँ एउटा सेवा दिने हिसाब किताबले चाहिँ हामी अगाडि बढिरहेको अवस्था।
यहाँकै क्षेत्रबाट लालकाजी गुरुङ, नवराज गुरुङ होइन, अनि अहिलेको माननीय सांसद पदम गिरी, अनि त्यसपछि नगरपालिकाका प्रमुख रामचन्द्र जोशी सँगै हुनुहुन्छ नि।
हजुर,
यही कोट व्यवस्थापन समिति सँगै घर वरिपरि नजिकै रहेर यसमा चाहिँ त पर्यटनको क्षेत्रमा निकै नै विकास भएको हुनुपर्ने हो, कहाँनिर अड्क्यो विकास?
अड्केको छैन। यो विकास भन्ने किसिमको कुरो चाहिँ बिस्तारै बिस्तारै यो हुने चिज पनि रहेछ र अनि अब यसमा चाहिँ उहाँहरूको चाहिँ पहलै छैन, उहाँहरूले चाहिँ केही गर्नुभएकै छैन भन्ने किसिमको कुरो चाहिँ नि होइन, उहाँहरूले धेरै गर्नुभएको छ।
हजुर।
हरेक ठाउँमा पहल गर्दा गर्दै नै त अब दुर्लुङमा चाहिँ मोटर बाटो पिच भएको छ नि त, सबै वार्डहरूमा चाहिँ मोटर बाटो पिच त पुगेको छैन। अब उहाँहरूकै चाहिँ एउटा देनले नै चाहिँ यो आएको हो। अब गर्ने क्रममा चाहिँ नि त्यति बाँकी छ। अब त्यसलाई पनि अब केही समयमा भनौँ 1-1.5 वर्ष 2 वर्ष लाग्ला बढीमा लाग्यो भने त्यो बाटो चाहिँ नि योलाई पनि पिच हुन्छ।
हजुर।
र अरू संरचना पर्यटकीय संरचनाहरू पनि बन्छन् दुर्लुङमा, जस्तै क्यानोइन छ चनौतेमा, क्यानोइनको लागि पनि अब त्यसलाई विस्तार गर्नको लागि चाहिँ हामीले चाहिँ पहल गरिरहेका छौँ। होमस्टेको चाहिँ व्यवस्था छ दुर्लुङमा, त्यो होमस्टे चाहिँ राम्रोसँग चाहिँ सञ्चालन गर्न सक्यौँ र सहज रूपमा चाहिँ राम्रो अर्ग्यानिक किसिमको चाहिँ खानाहरू पर्यटकहरूलाई चाहिँ उपलब्ध गराउन सक्यौँ भने उहाँहरू चाहिँ दुर्लुङमा चाहिँ कुसमा नबसेर चाहिँ दुर्लुङ आएर बस्नुपर्छ, हावापानी राम्रो छ भन्ने हिसाब किताबले चाहिँ नि हामीले त्यो किसिमको व्यवस्थाको लागि पनि हामी अगाडि बढिरहेका छौँ र चलिरहेको अवस्था पनि छ।
हजुर, पर्वतको सदरमुकाम कुस्मा बजारदेखि करिब 11 किलोमिटरको दूरी खण्डमा चाहिँ यो उत्तरी भागमा पर्दछ यो कोट हैन।
हजुर हजुर
दुर्लुङ कोट भन्दा बित्तिकै त्यस क्षेत्रका व्यक्तिहरू निकै नै लालायित हुन्छन् त्यहाँनिर दर्शन गर्नका लागि। अर्थात् अघि यहाँले भन्दै हुनुहुन्थ्यो वर्षमा दुई पटक हामीले चाहिँ यसको भव्य रूपमा पूजा गर्दछौँ, अघि पछि भने संरक्षण गरेर राखिन्छ र विकासका योजनाहरू बुनिन्छ भन्ने कुरा रह्यो होइन। अनि स्थानीयको सहभागिता कस्तो भेट्नु भएको छ यहाँले?
हजुर हजुर
अब समितिमा बसेर काम गर्नुभएको छ यहाँले त?
हजुर हजुर। स्थानीयहरूको त यस्तो सहभागिता छ, यति चाहिँ कोटप्रति चाहिँ आकर्षित हुनुहुन्छ स्थानीय बासिन्दाहरू, धर्मप्रति यति आकर्षित हुनुहुन्छ। त्यहाँ हामीले नवदुर्गाको समयमा प्रत्येक दिन चाहिँ त्यहाँ चाहिँ श्रद्धालु भक्तजनहरूको चाहिँ घुइँचो नै लाग्छ र जेठको चाहिँ समयमा चाहिँ नि अब त्यहाँ कम्तीमा चाहिँ 200 को हाराहारीमा चाहिँ पाठ बोका बलि दिन्छ हामीले त्यहाँ।
हजुर हजुर।
अब त्यसको साथसाथै अब त्यहाँ अन्य चाहिँ जस्तै बोका बलि बाहेकका चाहिँ अन्य चाहिँ बलिहरू दिने भनौँ न, नरिवलहरू लिएर आउने, अरू चाहिँ बलिहरू लिएर आउनेको सङ्ख्या पनि अत्याधिक हुन्छ। त्यसैले चाहिँ त्यो यो कोटप्रति चाहिँ हामीलाई के छ भने यो कस्तो शक्ति होला, कस्तो चाहिँ आकर्षण होला, कति चाहिँ आस्था होला मानिसमा भन्ने किसिमको चाहिँ हामी समितिलाई पनि एउटा जिज्ञासाको विषय रहेको छ कि मान्छेहरू त्यसरी चाहिँ प्रभावित भएर चाहिँ नि आउने गर्नुहुन्छ श्रद्धालु भक्तजनहरू।
हजुर हजुर। अनि जुनसुकै ऐतिहासिक र धार्मिक क्षेत्रलाई पर्यटनसँग जोडेर हेरिन्छ। हाम्रो देशमा दुईवटा यस्ता आधारहरू छन् कि एउटा कृषि उत्पादन र अर्को पर्यटन होइन। अब कृषि उत्पादनमा पनि अगाडि होला यहाँको यो क्षेत्र होइन।
हजुर
अहिले हामी धार्मिक कुराहरू र ऐतिहासिक कुराको पक्षबाट कुरा गरिरहँदाखेरि पर्यटनलाई जोडेर हेर्नु पर्दाखेरि नजिकै रहेको बागलुङ कालिका पनि प्रसिद्ध धार्मिक स्थल हो होइन।
हजुर
अनि अहिले पर्यटन क्षेत्रमा चाहिँ दैनिक रूपमा चाहिँ पर्यटकहरू लोभाइरहेको बन्जी जम्प पनि यहाँकै क्षेत्रमा पर्दछ होइन।
हजुर हजुर
कालीगण्डकी यहाँकै क्षेत्रमा पर्दछ, मोदी नदी पनि यहाँकै क्षेत्रमा पर्दछ होइन।
हजुर हजुर
यति हुँदै गर्दा पर्यटनका आधारहरू धेरै छन्।
हजुर हजुर
अब बागलुङ कालिका आउने श्रद्धालु भक्तजनलाई कोटसम्म ल्याइ पुर्याउने व्यवस्था मिलाउने, बन्जी जम्पसम्म आइपुगेका ती पर्यटकहरू कुस्मामा झर्छन् नि, कुस्मामा झरिसकेपछि बन्जी जम्प गर्छन्, तिनीहरूलाई पनि कोटसम्म ल्याउन सकियो र पर्यटनको आधारलाई अझ फराकिलो बनाउन सक्यौँ भनेदेखि चाहिँ त त्यसले उत्पादनलाई पनि जोड्ने थियो, रोजगारलाई पनि जोड्ने थियो।
हजुर।
यतातर्फ काम गर्नुपर्ने हो कि अबको दिनमा?
होइन, यो एकदमै राम्रो प्रश्न र गर्नुपर्ने कुरा पनि त्यही नै हो। जस्तै हामीले दुर्लुङ चोकमा चाहिँ हामीले एउटा चाहिँ नि दुर्लुङ कोट जाने बाटो, ऐतिहासिक दुर्लुङ कोट जाने बाटो भनेर चाहिँ हामीले त्यहाँ लेखेर टाँसेका छौँ। त्यसले के जनाउँछ त भन्दाखेरि दुर्लुङ कोट चाहिँ एउटा चाहिँ ऐतिहासिक कोट र पर्यटकीय स्थल रहेछ भन्ने किसिमको कुरो पनि हुन्छ। जुनसुकै चिजको पनि एउटा प्रचार प्रसार भयो भने नै त्यो कोटको, त्यो ठाउँको चाहिँ महत्त्व आउँदो रहेछ। जस्तै अब पञ्चकोटको कुरो मैले यहाँ जोडेँ, कालिका भगवती मन्दिर त एउटा बजारको एउटा चाहिँ ठाउँमा छ, त्यहाँ चाहिँ यातायातको पनि पहिलेदेखि सुविधा भयो, हामी सबै चाहिँ त्यहाँ गएर दर्शन गर्ने एउटा चाहिँ पवित्र ठाउँ हो। अब त्यति यहाँ आउने पर्यटकहरूलाई पनि हामीले चाहिँ यहाँ भित्राउनु पर्ने हुन्छ। अब त्यो पञ्चकोट पनि म गएर त्यहाँ हेरेँ, पञ्चकोट भन्दा हाम्रो दुर्लुङ ठाउँ धेरै राम्रो छ, तर के भयो त भन्दा प्रचार प्रसारको कमी, उहाँहरूको सरह चाहिँ हामी अलिक कमी पुग्यौँ, जसले गर्दाखेरि चाहिँ नि हामी चाहिँ त्यो ठाउँमा पुग्न सकिरहेको अवस्था छैन।
हजुर
तर अहिले पर्वत जिल्ला चाहिँ यस्तो जिल्ला चाहिँ पर्यटकीय जिल्ला बन्यो, जहाँ चाहिँ अब जिप लाइन यहीँ छ, बन्जी जम्प यहीँ छ, यान्त्रिक पुलहरू चाहिँ यहीँ छन्, मोदी कालीको चाहिँ सङ्गम स्थल पवित्र ठाउँहरू चाहिँ यहीँ छन्, पार्वती गुम्बा यहीँ छ, गुप्तेश्वर गुम्बा लगायतका धेरै ठाउँ यही पर्वतको नजिकै र हाम्रो नगरपालिकाभित्रकै ठाउँहरू चाहिँ परे।
हजुर
तर यी ठाउँहरूमा रहेका जुन आउने जुन पर्यटकहरूलाई हामीले चाहिँ त्यहाँ आउने किसिमको वातावरणको लागि हरेक ठाउँमा चाहिँ होटलहरूमा पनि हामीले चाहिँ एउटा कोटको बारेमा चाहिँ एउटा चाहिँ जानकारी गराउने, तपाईँहरूले चाहिँ यहाँ बास बस्न आउने मान्छेहरूलाई पनि कोट पनि छ है भनेर चाहिँ जानकारी गराइदिनुहोस् है भन्ने हिसाब किताबले जानकारी चाहिँ गराउने लगायतका कामहरू हामीले चाहिँ गरिरहेको चाहिँ जुन अवस्था चाहिँ छ।
हजुर
त्यसले गर्दाखेरि अब यो कोटलाई चाहिँ नि हामीले चाहिँ महत्त्व दिनु भनेको नि यही नै हो कि। अब सबभन्दा कुरो के हुँदो रहेछ भन्दाखेरि समिति र जनप्रतिनिधिहरू अहिले सबै राज्यको स्थानीय संरचनाले सम्पूर्ण अधिकार स्थानीय सरकारलाई चाहिँ दिएको छ।
हजुर हजुर
स्थानीय सरकारले चाहिँ समिति भनेको एउटा चाहिँ पाटो हुँदो रहेछ र स्थानीय सरकारले नै यो ऐतिहासिक संरचनाहरू यस्ता चिजहरूलाई चाहिँ गर्नुपर्छ, यसको महत्त्व बढाउन सकियो भने मेरो कार्यकालमा चाहिँ गरेको चाहिँ महत्त्वपूर्ण विकास हो भन्ने किसिमको कुराहरू एउटा त्यस्तो जनप्रतिनिधिलाई भइदिने हो भने यसले अझ राम्रो किसिमको चाहिँ महत्त्व पाउँदो रहेछ। अब समितिले चाहिँ त अब झोला बोकेको छ, खाइ नखाइ चाहिँ अब कागजपत्र चाहिँ झोलामा हालेको छ, हिँडेको छ, खटिएको छ, हरेक ठाउँमा चाहिँ प्रचार प्रसार गर्ने किसिमका कामहरू गरिरहेको अवस्था चाहिँ छ, सबैलाई जागरुक गराउने कामहरू गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि आजसम्मका दिनहरूमा हामीले यो कोटलाई यो ठाउँमा ल्याउन सकेको एउटा समिति र यहाँको चाहिँ जनप्रतिनिधि र स्थानीयकै कारणले नै हो भनेर चाहिँ भन्न चाहन्छु मैले।
हजुर हजुर। अब हामीले अगाडि बढ्ने आधार भनेकै पर्यटन क्षेत्रबाट हो होइन। यस्तै धार्मिक ऐतिहासिक सम्पदाको संरक्षण पनि एकातर्फबाट हुँदै गर्ने भयो होइन।
हजुर,
ऐतिहासिक पृष्ठभूमिसँगै आधुनिक कालखण्डलाई पनि यसले अगाडि डोराउँदै लैजाने भयो। यहाँले नेतृत्व गरिरहँदाखेरि हामीसँग यस्ता धार्मिक अनि ऐतिहासिक क्षेत्रको विकास गर्नलाई, संरक्षण गर्नका लागि केही चुनौती पक्कै पनि छन् होला। ती चुनौतीहरू के भेट्नुभयो त यहाँले काम गर्दै जाँदा?
होइन, चुनौती त धेरै छन् नि। हेर्नुहोस्, चुनौती चाहिँ नि त अब त्यो धार्मिक ठाउँमा अब त्यो अहिले हामीलाई सबभन्दा ठुलो चुनौती नै भनेको के छ त भन्दा यसमा चाहिँ पूजाआजा सञ्चालन गर्न पहिले चाहिँ नि गाविसहरू हुँदा प्रधान पञ्चहरूले, जिम्मलहरू हुँदा जिम्मलहरूले एउटा चाहिँ नि राँगा पाठाहरू चाहिँ नि यहाँ पूजाको लागि चाहिँ नि एउटा जिम्मलले जिम्मा लिएर चाहिँ गर्ने चलन थियो पहिला।
हजुर।
अहिले चाहिँ नगरपालिका बन्यो, वार्डहरू चाहिँ बने। अहिले यहाँ टोटली अब यहाँ पूजाआजा गराउनको लागि चाहिँ हामीलाई ठुलो समस्या छ।
हजुर।
अब चाहिँ मङ्सिरमा एउटा पाठा समितिको तर्फबाट राख्नुपर्छ, जेठमा एउटा पाठा चाहिँ काट्नुपर्छ, दसैँको समयमा चाहिँ हामीले चाहिँ दुईवटा राँगाहरू काट्नुपर्छ, पाँचवटा पाठाहरू काट्नुपर्छ। ल हेर्नुहोस्, त्यो अवस्थामा चाहिँ त्यो खर्च जुटाउनलाई, त्यहाँ पण्डितहरूलाई चाहिँ बस्ने किसिमको व्यवस्था गराउनलाई, सबै किसिमको खाजा व्यवस्था, आवात जावत सबैको चाहिँ व्यवस्था गराउनको लागि हामीलाई आर्थिक समस्या त ठुलो पर्दो रहेछ। अब हामीले चाहिँ मायाकी सञ्चालन गऱ्यौँ, सबै संरचनाहरू चाहिँ बनायौँ, अन्यत्रबाट नगरपालिकासँग हामीले त गुहार माग्ने, त्यो त पैसा यसरी पूजा चलाइदिन पर्यो भने उहाँहरूले चाहिँ केही सहयोग गर्नुहुन्छ, नत्र चाहिँ नि सबै हामीले चाहिँ व्यवस्थापन गर्न चाहिँ एउटा पाटो चाहिँ त्यो छ। अर्को पाटो त्यो ठाउँमा चाहिँ पानीको अलिकति असुविधा भएको हामीले महसुस गरेका चाहिँ छौँ।
हजुर।
त्यहाँ ल्याउनको लागि चाहिँ अलिक उच्च ठाउँमा भएको हुनाले पानीले चाहिँ 24 घन्टा धारो खसाल्नलाई अलिक गाह्रो भएको छ। त्यसको पनि हामीले अहिले व्यवस्था त गरेका छौँ र अनि टोयलेट बाथरुमको पनि अब व्यवस्था हुँदैछ। यस्ता चुनौतीहरू चाहिँ छन्। समाजमा चाहिँ नि सामाजिक चिन्तन भएका मान्छेहरू भन्दा अलिकति चाहिँ समाजलाई चाहिँ बिगार्ने त्यस्ता खालका स्वभावका मान्छेहरू पनि हुन्छन्।
हजुर।
तिनीहरूको चाहिँ चुनौतीका बावजुद पनि हामी चाहिँ अगाडि बढेर यो अवस्थासम्म चाहिँ हामी आइरहेका छौँ।
हजुर। अनि आर्थिक आय आर्जनका बाटाहरू कोटले कसरी व्यवस्थापन गरेको छ?
आर्थिक आय आर्जनको त चाहिँ हाम्रो चाहिँ नगरपालिका नै हो। अब पूजा आजा कुनै चाहिँ बलि बोका दिइयो भने हामीले चाहिँ 500 रुपियाँ चाहिँ एउटा टाउकाको चाहिँ पैसा भनेर हामीले उठाउँछौँ।
हजुर।
त्यही पैसा सङ्कलित गरेर हामीले चाहिँ यताउति चाहिँ पूजासम्म चाहिँ खर्च गर्ने किसिमको कुराहरू हुन्छ। अहिले चाहिँ त्यहाँ एउटा पण्डितलाई चाहिँ हामीले पैसा दिन्थ्यौँ।
हजुर।
अब मासिक चाहिँ 12,000 रुपियाँ चाहिँ दिने गरेर चाहिँ एउटा चाहिँ पण्डित राखेका थियौँ। अहिले जुन रेडियो नेपालले त्यो पण्डितलाई दिने पैसा चाहिँ दिएको चाहिँ एउटा कर्मचारी हाम्रो राखिदिनु भएको छ रेडियो नेपालबाट। त्यसले गर्दाखेरि त्यो पनि आर्थिकबाट चाहिँ हामीलाई अलिकति चाहिँ सहज बनेको अवस्था चाहिँ छ।
हजुर।
त्यो नियमित रूपमा पूजा सञ्चालन गर्नको लागि पनि पूजा सञ्चालन पनि गर्ने र रेडियो नेपालको त्यो प्रसारण केन्द्रलाई चाहिँ नि प्रसार प्रसार गराउनको लागि पनि सहयोग होस् भन्ने हिसाब किताबले हामीले त्यही किसिमको चाहिँ सहमति गरेर एउटा चाहिँ कर्मचारी राखिएको अवस्था चाहिँ।
रेडियो नेपालका लागि ट्रान्समिटर राख्नका लागि र आवासको लागि पनि त्यहाँ व्यवस्था मिलाइदिनु भयो होइन, यो कोट व्यवस्थापन समितिले।
हजुर हजुर हजुर
अनि त्यसको अतिरिक्त चाहिँ एउटा व्यक्तिलाई चाहिँ रेडियो नेपालले रोजगार दिएर पनि कोटको पनि संरक्षण भयो र त्यसले चाहिँ प्रसारण सेवामा पनि सहजता देखायो होइन।
हजुर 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 हो हजुर हजुर त्यो भएछ। अहिले चाहिँ हामीले त्यो जुन पूजा गर्ने चाहिँ पण्डितलाई हामीले अहिले पैसा दिनु पर्दैन। अब रेडियो नेपालले नै त्यसलाई चाहिँ नि एउटा सेवा सुविधा दिएर चाहिँ नि राखेको छ, जसले चाहिँ त्यहाँ पूजा आजा पनि गर्नुहुन्छ र अनि त्यसपछि त्यो कोटो रेडियो नेपालको चाहिँ काम पनि चाहिँ उहाँले गर्नु त्यो अवस्था छ।
त्यही त, आफ्नै आफ्नै क्षेत्रमा चाहिँ रेडियो नेपालको सिग्नल तरङ्ग नपुगेको ठाउँमा रेडियो नेपाल पनि स्थापना गर्नलाई सजिलो भयो होइन।
हजुर हजुर
एफएम रिले स्टेसन स्थापना गर्न पनि सहज भयो, व्यक्तिलाई रोजगारी पनि मिल्यो, अनि सूचना समाचार मनोरञ्जन त्यहाँका स्थानीयले कार्यक्रमहरू कतिको सुन्नुहुन्छ?
हजुर। अरे हुँदैन। अरे अहिले त प्रायः जस्तो टेलिभिजनै नहेरेर चाहिँ मान्छेहरूले चाहिँ नि अब रेडियो नेपालको प्रसारण, एफएम प्रसारण यहीँबाट चाहिँ प्रसारण हुने चाहिँ सहज रूपले चाहिँ प्रसारण हुने तरिकाले, अन्यत्र केही नगरिकन चाहिँ त्यो टिभी पनि नहेरिकन रेडियो नेपाल चाहिँ सुन्ने अवस्था छ।
हजुर। हजुर।
म आफैले पनि मैले चाहिँ टिभी पनि छ, तर चाहिँ रेडियो चाहिँ मैले यहाँको चाहिँ बिहानबाट चाहिँ प्रसार हुने कार्यक्रमहरू सबै मैले चाहिँ रेडियो नेपालबाट सुन्छु र अरूलाई पनि यसरी चाहिँ सुन्नको लागि चाहिँ मैले अनुरोध गर्छु र प्रायः जसो मान्छेहरूले चाहिँ नि यसलाई चाहिँ यसरी चाहिँ सुन्ने गर्दछन्।
हजुर।
यहाँको मान्छेहरूलाई चाहिँ एउटा सहज यो दुर्लुङको मात्र नभएर खुर्कोटलाई चाहिँ उसले टिप्या हुन्छ, बाउलुङ साइड भकुन्डे साइडलाई पनि त्यसले चाहिँ त्यो कभर गर्न सक्दो रहेछ।
हजुर।
त्यहाँको लागि चाहिँ मान्छेहरूलाई पनि सोद्धाखेरि ल दुर्लुङबाट यसरी प्रसार हुने कार्यक्रम, रिले प्रसारण रेडियो नेपालबाट हुने कार्यक्रम चाहिँ हामीले यसरी चाहिँ सुन्न पाउँछौँ, त्यहाँ त के रेडियो नेपाल राख्नुभयो रहेछ क्या तपाईँहरूले भनेर चाहिँ उहाँका मान्छेहरूले पनि हामीलाई भन्नुहुन्छ।
एउटा खुसीको कुरा होइन, कुना काप्चामा पनि रेडियो नेपालको तरङ्ग नपुगेको स्थानमा चाहिँ यहाँहरूले पनि सहयोग गर्नुभयो र रेडियो नेपालले पनि केही दायित्व बोध गरेर होइन एउटा रोजगारीमा पनि जोडेको छ।
हजुर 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 हजुर
यो एउटा खुसीको कुरा पनि हो र आज हामी यो कार्यक्रममा कुरा गर्नु पाउँदाखेरि धार्मिक क्षेत्रको महत्त्वसँगै यो कुरालाई पनि जोड्न पाउँदा हामी पनि अत्यन्त खुसी छौँ होइन।
हजुर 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 हजुर।
अब हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ। यस्ता धार्मिक अनि पर्यटकीय क्षेत्र र ऐतिहासिक क्षेत्रको संरक्षण सम्वर्धन गर्नमा स्थानीय सरकारको भूमिका अझ के भइदिएदेखि हामी अझ अगाडि बढ्न सक्थ्यौँ जस्तो लाग्छ यहाँलाई?
यो स्थानीय अब यो सङ्घीयताले सम्पूर्ण अधिकार स्थानीय सरकारलाई चाहिँ दिएको छ, स्थानीय संरचनाहरू जे गर्नको लागि पनि।
स्थानीय सरकार नै बलियो भएर स्थानीय सरकारले नै यतापट्टि चाहिँ सोच्न सक्ने हो भने स्थानीय स्तरका चाहिँ संरचनाहरू राम्रो पनि बन्न सक्छन्। स्थानीय स्तरमा चाहिँ लुके छेपेकाको चिजहरू, पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू जे जति छन् नि हाम्रा चाहिँ प्रकृतिले दिएका कतिपय चिजहरू, प्राकृतिक संरचनाहरू, त्यसलाई चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने भनेको नि स्थानीय निकायले हो।
हजुर।
स्थानीय निकायले चाहिँ त्यस ठाउँका मान्छेहरूलाई चाहिँ जागरुक बनाउने, त्यस ठाउँका मान्छेहरूलाई तताउने र यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई यो पर्यटकीयहरू यसरी चाहिँ आकर्षण गर्न सकिन्छ, एउटा रोजगारीका अवसरहरू पनि सिर्जना हुन सक्छन् भनेर चाहिँ तताउने काम पनि एउटा स्थानीय निकायको हो। र त्यस ठाउँका मान्छेहरू, सचेत वर्गहरू जुन चाहिँ ले पनि यसलाई चाहिँ अलिकति भूमिका निर्वाह गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ प्रकृतिले दिएका प्राकृतिक संरचनाहरू, धार्मिक संरचनाहरू, ऐतिहासिक संरचनाहरूको संरक्षण प्रवर्धन गर्न सकिन्छ र पर्यटकहरूलाई चाहिँ भित्राएर रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने अवस्था पनि हुन सक्छ।
तपाईँ एउटा समितिको आसीन पदाधिकारी पनि हुनुहुन्छ होइन? अब कोटको लागि अझ हामीले कस्ता कस्ता पूर्वाधारहरूलाई अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ पर्यटक मैत्री बनाउन सकिन्छ र पर्यटनको विकास पनि दुर्लुङमा ल्याउन सकिएला।
हजुर,
त्यो कोटसम्म पुग्ने धार्मिक धर्मावलम्बीहरू जो जति हुनुहुन्छ पर्यटकको रूपमा आउनुहुन्छ नि, उहाँहरूको पनि ध्यानलाई आकर्षित गर्नका लागि हामीले अब गर्नुपर्ने काम के हुन सक्ला?
हाम्रो उद्देश्य त ठुला छ नि, ठुलो छ। हामीले त कुस्माबाट चाहिँ नि अब केबुल कारै सञ्चालन गरेर दुर्लुङको तल्लो सल्यानमा चाहिँ एउटा सानो स्टेसन गराएर त्यहाँबाट चाहिँ कोटसम्म चाहिँ लान सकियो भने एउटा चाहिँ केबुल कार जस्तो अब हरेक ठाउँमा चाहिँ नि चन्द्रगिरी जस्तो ठाउँमा चाहिँ केबुल कार पुगेको छ।
हजुर।
हाम्रो कुस्माबाट चाहिँ केबुल कार सञ्चालन गरेर चाहिँ कोटमा पुर्याउन सकियो भने पर्यटकहरू त आउन सक्छन् नि। अब बन्जी जम्प हेर्न आउने मान्छेहरू, बन्जी जम्प चढ्न आउने मान्छे, बाउलुङ कालिकाको दर्शन गर्न आउने मान्छेहरू कुस्माबाट चाहिँ केबुल कार चढ्न सकेर चाहिँ दुर्लुङमा गएर चाहिँ दुर्लुङ कोटको दर्शन गर्न सकियो, धेरै जिल्लाहरूको अवलोकन गर्न सकियो, प्राकृतिक मनोरम दृश्यको अवलोकन गर्न सकिन्छ भन्ने किसिमको सोचले चाहिँ मान्छेहरू त त्यहाँ आउन सक्छन्। उद्देश्य त हाम्रो त त्यो छ।
हजुर।
यहाँ त हामीले चाहिँ एउटा त्यसरी चाहिँ त्यो केबुल कार सञ्चालन गर्न सक्यौँ भने एउटा बाटो भयो। अर्को बाटो अब मोटर पिच बाटो चाहिँ त बनाउनै पर्यो। अर्को चाहिँ नि होमस्टे, प्रत्येक ठाउँमा चाहिँ होमस्टेको चाहिँ सञ्चालन भयो भने कुस्मा बस्ने चाहिँ पर्यटकीयहरू चाहिँ दुर्लुङ आएर बस्छन्।
हजुर।
दुर्लुङमा चाहिँ एउटा रोजगारीका अवसरहरू सिर्जना हुन्छन्। यहाँ उत्पादित भएका चिजहरूलाई चाहिँ प्रयोग गर्न सकिन्छ, जसले गर्दाखेरि यहाँ सानातिना रोजगारी पनि हुन सक्छ भन्ने हाम्रो सोच त त्यतापट्टि छ है।
हजुर। हजुर हजुर। स्थानीय रूपमा समृद्धि विकास गर्नका लागि चाहिँ यस्ता धार्मिक अनि ऐतिहासिक धरोहरहरूले ठूलो भूमिका खेल्छन् भन्ने कुरा यहाँको रह्यो। हाम्रो कुराकानीमा जोडिनु भयो, यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, मैले पनि यो रेडियो नेपाल र हजुर चाहिँ अब कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कोटको चाहिँ ऐतिहासिक महत्त्व र पर्यटक सबै महत्त्वको बारेमा जानकारी गराउने जुन अवसर दिनुभयो त्यसको लागि रेडियो नेपाल प्रसारण केन्द्र सबैलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हो, हाम्रा वरपर रहेका प्राकृतिक एवं धार्मिक सम्पदाको संरक्षणमा ध्यान दिनका लागि पर्यटक मैत्री स्थानको विकास गर्न व्यक्ति, समाज, प्रदेश सरकार र स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण मानिन्छ। हामीले पछ्याएको विकास र हामीले जोड्न खोजेको रोजगारीमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। हाम्रा धार्मिक एवं पर्यटकीय महत्त्व बोकेका स्थानीय ऐतिहासिक एवं धार्मिक क्षेत्रको विकास, संरक्षण र सम्वर्धन गरी त्यसको महिमालाई पहिल्याउने हो भने हाम्रो समृद्धिको बाटो हाम्रै गाउँठाउँमा भेटिनेछ। पर्वतको दुर्लुङ भूमिकोटको पूर्वाधार विकासमा कुस्मा नगरपालिका र प्रदेश सरकारले जोड दिन सके अझ यहाँ थप पर्यटक बढाउन सकिने कुरामा कसैको पनि दुई मत नहोला। आजको कार्यक्रममा हामीले ऐतिहासिक तथा धार्मिक महत्व बोकिएको दुर्लुङ भूमिकोटले गर्दै रहेको विकास र समृद्धिको पक्षबारे व्यवस्थापन समितिका सचिव बालकृष्ण शर्मासँग कुरा गरेका थियौं। आजलाई समृद्धिका पाइला कार्यक्रम यति नै। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा विषय चर्चा लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र पराग पोखरेल सहित कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।